शून्य लागतमा वैदेशिक रोजगारीमा चाहिँ जोर्डन जान चाहनुहुन्छ भने यति बेला हामीले एउटा डिमान्डलाई चाहिँ यहाँ लिएर आएका छौँ। आजको पत्रिकामा चाहिँ एउटा डिमान्ड छापिएको छ, जुन डिमान्डलाई चाहिँ मैले चाहिँ शून्य लागत भएकै कारणले गर्दाखेरि तपाईँहरू समक्ष चाहिँ यो डिमान्डको बारेमा जानकारी गराउँ भनेर चाहिँ यति बेला आएको छु। यो डिमान्ड चाहिँ SCC main power company private लिमिटेडमा आएको छ, जोर्डनको लागि छ। 300 जना नेपाली श्रमिक चाहिँ माग भइआएको छ। पूर्णतया शून्य लागत अन्तर्गत जोर्डनमा वैदेशिक रोजगारको अवसर भनेर आजको मध्याह्न राष्ट्रिय दैनिकमा यो डिमान्ड चाहिँ प्रकाशित भएको छ। कयौँ साथीहरूलाई चाहिँ शून्य लागतको डिमान्डहरू प्रकाशित भएको अथवा डिमान्डहरू आएको बारेमा जानकार नै हुनुहुन्न, कतिलाई थाहै छैन कुन मेन पावर कम्पनीमा आयो, कहिले आयो, यसको अन्तर्वार्ता कहिले छ भन्ने कुरा धेरै साथीहरूलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यो डिमान्ड चाहिँ शून्य लागतको डिमान्ड आएको छ है भनेर जानकारी दिनलाई चाहिँ यो भिडियो बनाएको छु। फेरि पनि म यो भिडियोमा पनि तपाईँलाई भनिहालौँ, हामी चाहिँ कुनै पनि मेन पावरसँग सम्बन्ध राख्दैनौँ। जस्ट हाम्रो उद्देश्य भनेको शून्य लागतको डिमान्डहरू चाहिँ तपाईँहरू समक्ष चाहिँ जानकारी पुगोस्, सूचना पुगोस् र कुन मेन पावर कम्पनीमा आएको छ, कहिले चाहिँ यसको अन्तर्वार्ता छ र यसका सम्पर्क नम्बरहरू के के हुन्, तपाईँहरूले सिधै चाहिँ त्यस पछाडि सिधै मेन पावर कम्पनीमा सम्पर्क गर्न सक्नुहुनेछ। कुनै दलालको अर्थात् कुनै पनि एजेन्टको भर पर्नुपर्ने अवस्था रहँदैन। त्यस कारणले गर्दा यो भिडियो बनाइरहेको छु। डिटेलहरू म चाहिँ भिडियोको स्क्रल छेउमा पनि स्क्रल गरिदिनेछु सबै डिटेलहरू। एक्चुअली म सर पढिदिन्छु। जोर्डनको जिआइए एफयुएल्स इन्डस्ट्रिजको लागि चाहिँ 300 नेपाली महिला कामदारको चाहिँ माग भएको छ, त्यो पनि शून्य लागतमा भने। यसको लट नम्बर रहेको छ 3077 700। SCC main power company private limited Maharajganj कपनमा चाहिँ यो मेन पावर कम्पनीमा चाहिँ यो डिमान्ड आएको छ र यसको तलब चाहिँ नेपाली रुपियाँमा चाहिँ 41,390 रुपियाँ मासिक रहेको छ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमै रहेको जनाएको छ। 2081 साउन 14 गते अर्थात् 29 जुलाई 2024मा अन्तर्वार्ता रहेको छ। यदि तपाईँहरू पनि जोर्डनमा शून्य लागतमा जान चाहनुहुन्छ भने तपाईँले SCC main power company private लिमिटेडमा सम्पर्क गर्न सक्नुहुनेछ, जसको कार्यालय महाराजगञ्ज काठमाडौँमा रहेको छ भने यसको नम्बर, इमेल एड्रेस म तपाईँलाई यो स्क्रिनमा लेखिदिनेछु। तपाईँले सिधै मेन पावर कम्पनीमा सम्पर्क गर्न सक्नुहुनेछ। र फेरि पनि म तपाईँहरूलाई के भन्दछु भने वैदेशिक रोजगारीमा जानको लागि तपाईँले कहिल्यै पनि कसैको भर नपर्नुहोस्। तपाईँ स्वयं आफैले मेन पावर कम्पनीमा फोन गरेर यो डिमान्डको बारेमा बुझ्नुहोस्। यो डिमान्ड सही छ, सही छैन, गलत हो भन्ने कुरा चाहिँ आधिकारिकताको लागि त्यहाँ लट नम्बर दिएको हुन्छ। त्यो लट नम्बर तपाईँले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर त्यो लट नम्बर चेक गर्नुहोस्। त्यो कोही पूर्व स्वीकृत छ कि छैन। यदि पूर्व स्वीकृत छ भने त्यसमा उल्लेख गरेको तलब, काम गर्ने अवधि, कम्पनी, कन्ट्र्याक्ट र तपाईँको त्यो डिमान्डमा तपाईँ वैदेशिक रोजगारीमा जानको लागि के कति खर्च लाग्छ भन्ने कुरा सम्पूर्ण विवरणहरू चाहिँ वैदेशिक रोजगार विभागको त्यो वेबसाइटमा तपाईँले पाउनुहुनेछ। र त्यो आधिकारिकता पाइसकेपछि तपाईँले सिधै मेन पावर कम्पनीमा चाहिँ सम्पर्क गर्नुहोस्।